पनि यस्तै ड्रेस कटिङ स्टिचिङ गर्न चाहनुहुन्छ भने, सिक्न चाहनुहुन्छ भने स्किप नगरिकन फुल भिडियो हेर्नु होला है। हेलो हेलो नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ है। आज चाहिँ हामी बेबी सावर गाउनको कटिङ गर्दैछौँ है। ल उहाँ चाहिँ सिक्दै हुनुहुन्छ हाम्रो, उहाँ चाहिँ होस्टेल बसेर सिक्दै हुनुहुन्छ। अब चाहिँ हाम्रो ड्राफ्ट गर्दैछौँ है। ल हेर्न सक्नुहुन्छ है तपाईँहरूले नि। कति राखेको छ कुम?
7।
7 राखेको छ। काखी 7
7।
राखेको छ। 38 भनेपछि यहाँसम्म यहाँ हामी 9.5, 1.5 इन्ची सिलाइ भाग।
9.5।
कम्मर कति छ?
8.5।
8.5 अनि प्लस 1 इन्ची क्रिज भाग गर्दाखेरि 9.5, 1.5 इन्ची सिलाइ भाग त्यो पनि।
9.5।
अब स्केलले ट्याक्का ट्याक्का तान्नु, बुझ्नु भएको नि?
बुझेको म्याम।
कति राखेको?
11।
10.5 भनेपछि सिलाइ भाग हाफ इन्ची गर्दाखेरि त अनि कतिमा आउँछ?
11। 11।
10मा आउँछ। अनि 11 इन्ची राख्नु।
11 गरेछ।
1.5 इन्ची जानु अनि हाफ हाफ इन्ची है। अब ब्लाउजहरूमा जान्छ नि त्यति नै हुने।
हजुर।
अब यसलाई कटिङ गर्नु। यो हाम्रो 38 छातीको है, 38 छातीको कटिङ गर्नु।
गर्ने।
प्लास्टिक चाहियो होइन। अब यहाँदेखि यहाँ कति छ?
4।
जति छ त्यति नै राखिदिने। ल काटिदिनु सर्लक्कै। इलास्टिक हाल्ने हो नि त हाम्रो। यो हाम्रो 4 फोल्ड भयो होइन। अब हो एक फोल्ड गर्नु, ठ्याक्क 8 फोल्ड भयो ल।
8 फोल्ड भयो।
अब नपुगेको गाँस्ने नि राख्ने हो नि त होइन। कम्मरमा हाम्रो त्यहाँ 32 छ अगाडि पाटोमा, पछाडि हाम्रो इलास्टिकले गर्दा ठुलो राख्यो। अब त्यहाँ हामीलाई 48 उन्चास 50 जति चाहियो। त्यहाँबाट
6 राखेपछि पुग्छ है। यति गरी हुन्छ।
6 8 48, ल ठिकै छ, ल ठिक छ।
48, 48।
अब त्यहाँबाट लेन्थ
यो सेभ भएछ।
त्यो ठिकै छ सेप त। लो लेन्थ नाप्नु पऱ्यो।
यहाँ।
9मा 16 माइनस गर्दा कति चाहियो?
44।
44। नपुग्यो के गर्ने?
जोइन गर्ने अब।
जोइन गर्ने। ल गाँच्ने। ल ठिक छ।
44।
ल 44 छ। यसरी राख्नु गर्नु यसलाई। थोरै गाँस पऱ्यो है, यो 45 इन्ची कपडा भएको भएर पिस 4 पिस काट्नु पऱ्यो। ल अहिलेलाई एक पिसमा चाहिँ त्यसलाई छापौँ।
यसलाई छापेर हुन्छ है।
राति भएको भएर कस्तो कस्तो लाग्छ। 4 पिस चाहियो। ल कुनाले फेरि छट्के जोडिदिन्छ, छट्के जोड्न मिलेन, सिधै जोड्ने है। मिटर भयो नि त होइन यो। अब अघिको हाम्रो कति काटेको छ? 44। यो अब 45को ठिक छ, किनभने त्यो त तन्किन्छ, यो तन्किन्न नि त। ठिक छ ल, अब टिप्नु भयो। ल ल काट्नु। अब 7-7 इन्चीमा चिन्ह लगाएर 7 7 7 7मा चिन्ह लाउनु त कति हुन्छ? यो 14 मिटरको है। दार्जिलिङको चाहिँ झुन्डिने हो यो सल। यो हाम्रो कति मिटर राख्यो? 3 मिटर मात्र राखेको छ। अनि हल्का राउन्ड बनाउन मैले थोरै नपुगेर कटिङ गरेको छ यहाँ चाहिँ। कटिङ सकेर पाइपिङ बनाउँदैन, पाइपिङ थोरै भए पनि पुग्छ, धेर चाहिँदैन, थोरै भए पुग्छ। रेडीमा 13 राख्ने, 14.5 इन्ची जति भए पुग्छ भित्र सिलाइ भएको। अब यसलाई फर्काउने, फर्काएर आइरन लाउनु। जोड्नु ल, बिटमा कहिले जोड्नु होइन है, हल्का बिटभन्दा तल जोड्नु ल। यो पिस चारवटा पिस एउटा है। मैले यहाँ चाहिँ इलास्टिक हालिसक्यो। ल अब यसलाई फर्काउने। हेर्नुहोस् है, यो चाहिँ मैले हातले मजाले बेरेर भ्याइसकेँ है। यो चाहिँ हातले बेर्नुपर्छ है यो बबिन इलास्टिक चाहिँ, अनि चाहिँ अलि राम्रो हुन्छ। अब यसलाई यति छोडेर यहाँ हाल्ने, अनि यहाँ हालिसकेपछि यहाँबाट छिराएर हामीले यहाँ निकाल्नुपर्छ यस्तो गरेर। ल है, चाहिँ मैले चाहिँ हालिसकेँ सेतो भगवान्लाई यस्तो भइसकेको छ। हाफ हाफ इन्चीमा हालेको छ मैले, हाफ हाफ इन्चीमा हालेको छु। अब यति हाल्न बाँकी छ है, यो चाहिँ यस्तै गरेर हाल्नु होला। ल हेर्नुहोस् है, हालिसकेँ। यो यस्तो धेरै तन्किन्छ। ल यति भइसक्यो। हजुरहरू यस्तै गरेर बनाउनु होला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला, सिक्न नि आउन सक्नुहुन्छ। ल हेर्नुहोस् है, यो बिच भागमा चाहिँ चिन्ह लगाउने है, दुईवटा हाम्रो यो यस्तो हुन्छ, यसले यस्तो गरेर अनि दुईवटा मात्र क्रिज छ है, यहाँ चाहिँ दुईवटा मात्र क्रिज छ। अब यसलाई ट्याक्क यहाँ लाउने। अब यो दुईवटा क्रिजमा खुम्चिनु भएन है। अब हामी हाल्छौँ है त यहाँ। हजुरहरू पनि यस्तै गरेर हाल्नु होला, खुम्चिनु चाहिँ हुँदै भएन। ल तलमाथि च्यापेछ, ल यस्तै गरेर हाल्नु है। यो हाम्रो सेट भइसक्यो। अब यो ट्याक्कै यहाँदेखि यहाँ 3.5 3.5मा हाल्ने। ल हेर्नुहोस् है, यो हाम्रो 15 मिटरको मुजा बनाएर पनि हामी यहाँ जिउ जोड्दैछौँ है। जोड्न अप्ठ्यारो भइरह, भिडियो लामो हुने भएको भएर चाहिँ मैले यो मुजा सुजा बनाएको भिडियो चाहिँ बनाएको छैन है। अब यसलाई चाहिँ तन्काउँदै हाल्नुपर्छ है, यसलाई चाहिँ फेरि तन्काउँदै हाल्ने, कहाँसम्म पुग्छ। अब यो अगाडि चाहिँ नर्मलै हाल्ने, पछाडिको पाटामा चाहिँ तन्काउँदै हाल्नुपर्छ है। यो अब यसलाई तन्काउँदै हाल्दै तन्काउँदै हाल्दै ल हेर्नु है, यो चाहिँ हामीले सिलाइसक्यो। अब भित्री जोइन गर्दछौँ। मैले चाहिँ भित्री चाहिँ लाइटरले चस्स चस्स गरेको छु, अहिले त्यो लकले भेट्दैन भनेर। अरूमा चाहिँ लक गरिसक्यो हामीले। हामी यहाँ दुईजना मिलेर सिलाउँदैछौँ। यसलाई यस्तै गरी जोड्ने है सबै सर्लक्कै। ल हेर्नुहोस् है, अब जिउ जोडिसक्यो, भित्री छुट्टै बाहिरी छुट्टै जोड्ने है। अब हाम्रो जिउ चाहिँ रेडी भइसक्यो, पिको गर्न मात्रै बाँकी छ। अब हामी अर्को मुजा बनाउँछौँ है पछाडि। कटिङ गरेर हामी मुजा बनाइसक्यो है। यो चाहिँ हामीले नपुगेर 25 मिटर यो मात्रै काटेको छ। ल हेर्नु है, अब मुजा रेडी गरेर राखिरहेको छ। ल हेर्नु है, हामीले यो मुजा बनाइसक्यो, यो पनि हामीले जोडिसक्यो है, यहीँ जोडेकै देखिरहेको छ। अब चाहिँ यो हामीले यसमा मोजा हाल्छौँ। यो चाहिँ हाम्रो कति मिटर गयो भने हाम्रो 25 मिटर त्यो यो हामीले काटेको थियौँ अघि, कति मिटर भने 14 मिटर, पछि फेरि काटेको छौँ। यो चाहिँ हामीले 25 मिटर त हामीले यो मात्रै गएको छ। हेरौँ है त, माथिदेखि चाहिँ हाल्दै हाल्दा मेरो बरु ल यहाँदेखि हामी सिलाउँछौँ है त। हेर्नुहोस् है, यो चाहिँ हामी यहाँ फर्स्टमै हालेछौँ। ल हेर्नुहोस् है, हामीले दुई स्टेप हालिसक्यो। अब फेरि हामी अर्को स्टेप हाल्दैछौँ है। अब चाहिँ हामी फेरि अर्को स्टेप हाल्दैछौँ है। दुई स्टेप भइसक्यो। हल्का चाहिँ छोप्नुपर्छ है यो चाहिँ। छोप्नु चाहिँ पर्यो। यहाँनिर चकले ट्याक्क चिन्ह लगाइदिने, अनि त्यसको सिधा हाल्ने है यो। हाम्रो ड्रेस चाहिँ रेडी भइसक्यो है। हजुरहरू पनि फुल भिडियो स्किप नगरिकन हेर्न सक्नुहुन्छ। अब मेन सजिलो सजिलो चाहिँ हामीले स्किप गरेको छौँ भने गाह्रो गाह्रोमा चाहिँ हामीले स्किप गरेको छैनौँ। ल हेर्नु सक्नुहुन्छ, रेडी भइसकेको छ। ल हेर्नु, फुल भिडियो हेरेर सब्सक्राइब पनि गर्नु होला है। अगाडि चाहिँ हाम्रो यो कस्तो भएको छ भने म देखाउँछु है त। हेर्नुहोस् है, अगाडिको चाहिँ यस्तो छ हाम्रो। ल हजुरहरू पनि राम्रोसँग फुल भिडियो हेर्नु होला। यो सजिलो सजिलो चाहिँ मैले स्किप गरेको छु। ल हेर्नुहोस् है, यो चाहिँ हाम्रो माथिबाट छुट्टै अट्याच है। यो चाहिँ ल खोल्न पनि सकिन्छ है। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट पनि गर्न नभुल्नु होला। हाम्रोमा चाहिँ अफर चलिरहेछ, 6 महिना, 3 महिना, 2 महिना, 1 महिना, 15 दिनको कोर्सको। हजुरहरू पनि सिक्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ है। Prasu Boutique and Training Center, Kathmandu स्वयंमा चाहिँ होस्टेलको पनि सुविधा छ है, खाना बस्नको सुविधा छ। हजुरहरू जे जे मन लाग्छ त्यही त्यही पनि सिक्न पाइन्छ है। अफर पनि चलिरहेछ, अफरको फाइदा पनि उठाउन सक्नुहुन्छ मेरो युट्युबको साथी भाइहरूलाई।